साथीहरू, हाम्रो देशमा एउटा नयाँ ताल फेला परेको छ र विभिन्न स्रोतका अनुसार यो ताल अब हाम्रो विश्वमा सबसे अग्लो स्थानमा रहेको ताल हुनेछ। योभन्दा पहिला तिलिचो ताल थियो र यो नयाँ ताल चाहिँ समुद्र सतहबाट लगभग 5200 मिटर माथि छ। यो चाहिँ हाम्रो पुरानो तिलिचो तालभन्दा करिब 200 मिटर माथि हो। यो तालको नाम छ काजिनसारा अथवा श्रृङ्गार ताल। यो तालको बारेमा अझ बढी जान्न चाहनुहुन्छ भने यो माथिको लिङ्कमा गएर हेर्नुहोला। साथीहरू, यो एउटा रेकर्ड त हो, रेकर्ड भन्दा पनि एउटा खतराको सूचकको रूपमा लिएको छु र किन लिएको छु भन्ने कुरा आजको भिडियोमा भन्ने छु। त्यसकारणले कृपया अन्तिमसँग हेर्नुहोला है त। ताल पहिलेदेखि थियो र अहिले आएर मात्र भेटिएको हो भने त ठिकै छ, तर हिउँहरू पग्लेर भर्खरै मात्र जन्मिएको हो भने हाम्रो लागि एउटा चिन्ताजनक विषय हुनेछ। मौसम यसरी नै तातिँदै गयो भने तपाईँलाई जलवायु परिवर्तनबारे थाहा छ होला नि, तापक्रम बढ्दो छ र यही क्रम जारी रह्यो भने हाम्रो देशमा यस्ता रेकर्डहरू कैयौँ हुनेछ, किनकि विश्वमा नभएका अग्ला हिम श्रृङ्खलाहरू त हाम्रै देशमा छन्। त्यही भएर जति हिमालहरू पग्लिँदै जान्छन् त्यति नै यस्ता तालहरू बन्दै जान्छन्। जति माथि हिमतालहरू भेटिन्छन् अथवा जति माथि यस्तै तालहरू फेला पर्छन् त्यति नै हाम्रो हिमालहरू पग्लिँदैछन् भन्ने एउटा सङ्केत हो। यो हाम्रो लागि रेकर्ड नभएर एउटा दुःखको कुरा हो। हामीले पानीको महत्त्व बुझ्न जरुरी छ। तपाईँलाई एउटा छोटो तथ्याङ्क दिन्छु। विश्वमा लगभग 2 देखि 3% मात्र पानी स्वच्छ पानी अथवा फ्रेस वाटर छ, बाँकी सबै समुद्रको पानी हो। 2% पानी बरफ अथवा हिउँको रूपमा रहेको छ। यो पृथ्वीका दुईटा ध्रुवहरू र यस्तै हाम्रा विभिन्न हिम श्रृङ्खलाहरूमा रहेको छ। बाँकी पानीहरू माटोमा रहेको मोइस्चर अथवा यस्तै हाम्रा लेकहरू, तलाउहरूमा रहेको छ। मौसम परिवर्तनसँगै हाम्रा हिउँहरू पग्लिँदैछन्, ध्रुवहरू पग्लिँदैछन् र हाम्रो पानीको स्रोत घट्दैछ। त्यस कारणले पनि अबको विश्वमा सबसे महत्त्वपूर्ण चिज यही पानी हुनेछ र जबसम्म हाम्रो स्रोत रहन्छ विश्वका ठुला ठुला फ्याक्ट्रीहरू हाम्रो देशमा आउने यो सम्भावना एकदम ठुलो छ। नाला सुके भने हाम्रो जलविद्युत क्षेत्र, हाम्रो कृषि क्षेत्र हिमाल सुकेसरी सुक्नेछ। त्यसकारणले यो रेकर्ड भनेको हाम्रो लागि एकदम चुनौतीको विषय बनेको छ। तपाईँहरूले यो ग्लोबल वार्मिङ र यो मौसम परिवर्तनबारे तपाईँले के जान्नुहुन्छ भने मैले पहिले एउटा भिडियो बनाएको छु जो चाहिँ एकदम सजिलो तरिकाले तपाईँलाई कसरी भइरहेको छ, के गरिरहेको छ र नेपालले कस्तो कदम उठाउनुपर्छ। मैले त भनेको छु हाम्रो जस्तो नेपालले विश्वमा एउटा अग्रिम भूमिका निभाउन सक्नुपर्छ, किनकि यदि यसरी नै मौसम परिवर्तन भयो भने सबसे ठुलो चपेटामा पर्ने राष्ट्र हाम्रो नेपाल हो। हेर्नुहोस्, हाम्रो हिमाल सुके भने हाम्रो शान्त त्यसै सुक्छ, हाम्रो खोला नाला त्यसै सुक्छ। त्यसपछि हाम्रो देशमा न कृषि हुन्छ, न जलविद्युत आयोजना हुन्छ, केही पनि हुँदैन। त्यस कारणले हाम्रो देशले जतिसुकै सानो देश भए पनि ठुलो आत्मविश्वास लिएर एउटा लिडरसिप देखाउनु पर्ने जरुरत छ, किनकि यो हिम श्रृङ्खला हाम्रो नेपालको मात्र नभएर विश्वको पनि एउटा गहना हो। नेपालले एउटा कदम लियो भने अथवा नेपालले एउटा केही नौलो कदम उठाउन खोज्यो भने विश्वका जुनसुकै राष्ट्रहरूले पनि सहयोग गर्न तयार हुनेछन्। साथीहरू, यो कुरा युएनमा पनि लानुपर्नेछ। आशा गरौँ अब चाहिँ हामीले अलिकति सोच्न थाल्नेछौँ, किनकि यो नयाँ तालले हामीलाई एउटा खुसीको खबर होइन, एउटा खतराको सूचना दिएको छ। मेरो च्यानललाई सेयर गर्न, कमेन्ट गर्न र मलाई प्रोत्साहन गर्न नबिर्सिनु है त। अहिले नै तल गएर सब्सक्राइब गर्नुहोस्, साथै त्यसको छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्। त्यसले गर्दा भविष्यमा मैले ल्याउने यस्ता भिडियोहरू रमाइलो भिडियो छुटाउन पर्ने छैन है त। अर्को समयसम्मको लागि।